यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। समाजवादी मोर्चाले बागमती प्रदेश स्तरीय सन्देश सभा आइतबार मकवानपुरको हेटौँडामा गर्ने भएको छ। आज पत्रकार सम्मेलन मार्फत समाजवादी मोर्चामा आबद्ध दलहरूले उक्त सन्देश सभाबारे जानकारी गराएका छन्। साथै प्रदेश सभामा सन्देश सभाको कार्यक्रम तय भएको र सोही अनुसार बागमती प्रदेशको हेटौँडामा सभा हुने नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश अध्यक्ष सावित्रा भूषालले जानकारी दिइन्। आइतबार नै समाजवादी मोर्चाको बागमती प्रदेश कमिटिको घोषणा गर्ने समेत तयारी गरिएको छ। आइतबार आयोजना गर्न लागेको सभामा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, नेकपाका महासचिव नेत्रविक्रम चन्द लगायतले समाजवादी मोर्चाको अवधारणाबारे कार्यकर्तालाई प्रशिक्षण दिने कार्यक्रम रहेको प्रदेश अध्यक्ष भूषालले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले कोशी प्रदेशमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष लिग्देलले कोशीमा देखिएको सङ्कट समाधानका लागि नेकपा एमाले काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने बताएका हुन्। कोशीमा जे रोपिएको थियो त्यसको फल लाग्ने कुरा हो, त्यो देखिरहेको छ। हामीले कुनै पक्षमा नलाग्दा प्रदेश सभा नै विघटन हुन सक्ने परिस्थिति देखिन थालेको छ, तर त्यो कुन बेला हुने हो भने काङ्ग्रेस एमाले मिलेन भने त्यो अवस्थामा मात्रै हामी कतै लागिदिए हुन्थ्यो भन्ने कुरा हो। अहिलेको संस्थापकहरू मिलेर यो प्रदेश सभालाई जोगाए राम्रो हुन्थ्यो, त्यसको मौका अझै छ नि, 30 दिन छ, त्यसपछि फेरि अन्य धारा बाँकी छ। मेरो शुभकामना छ काङ्ग्रेस एमाले मिलेर सरकार बनाउन। अध्यक्ष लिग्देलले सरकारले देखाउनका लागि मात्रै भ्रष्टाचार विरुद्ध र सुन तस्करको छानबिन गरेको प्रमाणित हुँदै गइरहेको बताएका छन्। सत्ता पक्षले सत्ता रक्षा कवचको रूपमा प्रयोग गरिरहेको देखिँदै आइरहेको छ। यो राष्ट्रिय एकताको दृष्टिकोणले पनि खतरा हुन्छ, कुनै पनि बेला विखण्डनको कारक बन्न सक्छ, जातीय सद्भाव बिथोल्न सक्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरा सतहमा आर्थिक रूपले पनि देखिन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठले नेपालको विविधता बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण भइरहेको बताएका छन्। शनिबार ज्यापु महागुठीको चौथो राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विविधताको बीच एकता, सद्भाव र सहिष्णुताको राम्रो मौलिक परम्परा र संस्कृतिमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन बढ्न दिनु नहुने उनको भनाइ छ। आफ्नो पहिचान, अधिकार र विकासको निम्ति सचेत हुनुपर्ने गृहमन्त्री श्रेष्ठको भनाइ छ। उनले प्राप्त भएको उपलब्धिको रक्षा गर्दै थप अधिकारको निम्ति अगाडि बढ्नुपर्ने बताए। जातीय, भाषिक र धार्मिक एकताको सट्टा सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, विग्रह फैलाउने खतराहरू पनि देखिरहेको दावी गरेका छन्। गृहमन्त्री श्रेष्ठले समृद्धको कार्यभार पूरा गर्न सरकारले अहिले सुशासन, समृद्ध र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएकोले उनको यस्तो भनाइ आएको हो। उनले सरकारले भ्रष्टाचार विरुद्ध र दण्डहीनता विरोधी ठुल्ठुला अभियान सञ्चालन गरेको बताए। उनले नेपालमा विकास र समृद्धिको दिशातिर लैजानको निम्ति राष्ट्रिय पुँजीको विकास, उत्पादनको वृद्धि, सामाजिक न्याय स्थापना गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले नेपाली जनतालाई आफ्नो देशभित्रै आफ्ना आफन्तको बालबच्चाको साथमा र आफ्नो मातृभूमिको साथमा श्रम सञ्चित सुख जीवन दिलाउने अवसर दिलाउनु अहिलेको आवश्यक भएको बताएका छन्। उनले सुशासन स्थापित नगरी समृद्धलाई तीव्रता प्रदान गर्न नसकिने बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रलाई पुनः जनताको पार्टीको रूपमा स्थापित गर्ने बताएका छन्। शहीद सुरेश वाग्लेको स्मृति कार्यक्रममा सहभागी हुन गोर्खा पुगेका प्रधानमन्त्री प्रचण्डले भच्चेकमा यङ कम्युनिस्ट लिग नेपाल अजिरकोट गाउँपालिकाको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। अहिले हामी पार्टी पुनर्निर्माण गर्ने अभियानमा छौँ। अभियान देशभर उत्साहपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। यो अभियानमा संलग्न पार्टीका नेता कार्यकर्तालाई शुभकामना दिन चाहेका छन्। ठूलो त्याग तपस्याबाट पार्टी प्राप्त परिवर्तन र उपलब्धिलाई रक्षा गर्न यो अभियान सफल पार्न जरुरी छ। प्रधानमन्त्री प्रचण्डले जनताको पार्टीको रूपमा स्थापित गर्दै जनताको पार्टीको काम गर्ने एकमात्र पार्टी माओवादी हो भन्ने रूपमा स्थापित गर्न सफल हुने विश्वास व्यक्त गरेका छन्। अहिले आफूले लिएको सरकारको नेतृत्वको अवसरलाई पनि उनले चुनौतीपूर्ण अवसरको रूपमा लिएको बताए। सरकारले सामाजिक सुरक्षा कोषको अभियान, पासपोर्ट र यातायातमा देखिएका लाइन हटाउने अभियान र भ्रष्टाचार विरोधी अभियान चलाएर नयाँ परिवर्तन सुरुवात गरिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह जागेको भए पनि भ्रष्टाचारमा रमाउनेहरू अत्तालिएको बताएका छन्। सुशासन र समृद्धिलाई प्राथमिकता दिएर सरकार अगाडि बढेको बताउँदै प्रधानमन्त्री प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको काम सुरुवात गरिएको, कर्णाली चिसापानी जस्तो गेम चेन्जर आयोजना सुरुवात गरिएको बताए। प्रधानमन्त्री प्रचण्डले छिट्टै चीन भ्रमण जान लागेको बताउँदै नेपालको विकास र देशको उत्तरी क्षेत्रका नाका खोल्ने लगायतका एजेन्डा रहने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली निकालिएको छ। वैदिक सनातन धार्मिक महासङ्घको आह्वानमा आज शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म गौहत्याको विरोधमा शान्तिपूर्ण सद्भाव र्याली निकालिएको हो। र्यालीमा सहभागी भएकाहरूले गौहत्यारालाई कारबाही गर्न सरकारसँग माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले क्रिस्चियनले धर्मको प्रचारबाजी निषेध गर्न सरकारलाई पनि दबाब दिएका छन्। नेपालमा आफ्नो धर्म संस्कृति विरोधी गतिविधि बढेकाले आफूहरूले त्यसको संरक्षणको निम्ति प्रदर्शन गर्नुपरेको र्यालीमा सहभागीहरूले बताउने गरेका छन्। राष्ट्रिय झण्डासहित सहभागी भएका उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने जिकिर समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेश मध्यावधि निर्वाचनमा गई आफूहरूलाई फाइदा हुने बताएका छन्। आज शनिबार पार्टीका ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कोशीमा निर्वाचित भए आफ्नो पार्टीले दोब्बर तेब्बर सिट ल्याउने बताएका छन्। कोशीमा चुनाव भयो भने हाम्रो पार्टीलाई फाइदा हुनेवाला छ। अहिले कोशीमा हाम्रो चार सिट छ, त्यो सिट बढेर दोब्बर तेब्बर सिट ल्याउन सक्छौँ भन्ने विश्वास छ। अरू पार्टीहरूको साथ त गएको छ, यत्रो ठुलो सङ्ख्या छ, 40वटा सिट जितिएको छ, अर्को पटक त 20 भन्दा बढ्दैन भनिरहेका छन्। अरूलाई त डर होला, हामीलाई त्यो बेला जति सिट ल्याउनु पर्ने थियो लिन सकिएन, उठ्न सकिएन। त्यही पनि हामी राष्ट्रलाई पर्ने अर्थको बोझ कम गर्न कुनै न कुनै उपाय निकालियोस् भन्ने पक्षमा छौँ र हामी नै निर्णायक शक्तिको रूपमा उभिएका छौँ। त्यसकारणले पनि अन्य दलहरू आत्तिएका छन्, उनले भनेका छन्। अध्यक्ष नेपालले कोशी प्रदेशमा नेकपा एमाले आफूहरूको पछि लागेको बताए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेबाट मुख्यमन्त्री हिक्मत कार्की बनेकाले विश्वासको मतको लागि आफूहरूको पछि लागेको उनको भनाइ छ। उनले आफ्नो पार्टीको विशेष भूमिका रहेको उल्लेख गर्दै नेकपा एमालेका नेताहरू मिल्नका लागि पछि परेको बताएका छन्। नेपालको राजनीतिमा हाम्रो पार्टीको विशेष भूमिका छ। सबैले हामीसँग आशा गरिरहेका हुन्छन्। कतै समस्या भयो भने हाम्रो पार्टीलाई खोज्छन्। अहिले कोशी प्रदेशमा समस्या खडा भएको छ। हाम्रा साथीको पछि लागेको लागेका छन्, मिलाउन मिलाउन सँगै जाउन भनिरहेका छन्। यसको महत्त्व र उपयोगिता देखेर नहो, सङ्ख्या र व्यक्तिगत देखेर पछि लागिरहेका छन्। सङ्ख्या मात्रै महत्त्वपूर्ण हुँदैन। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डा शेखर कोइरालाले अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन लाग्नुपर्ने बताएका छन्। अहिले माओवादी केन्द्र नेतृत्वको सरकारमा 9 जना मन्त्री भए पनि त्यसको कुनै अर्थ नरहेको भन्दै उनले काङ्ग्रेसले नै सरकारको नेतृत्व गर्नुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेस चितवनको जिल्ला सम्मेलन उद्घाटन कार्यक्रमलाई आज शनिबार सम्बोधन गर्दै उनले भने, हामीसँग 90 सिट छ, 9 जना मन्त्री छन्। कसैलाई लागेको होला मन्त्रीको काम गरेका छन्, कसैलाई लागेको होला केही काम गरिरहेका छैनन्। तर मलाई के लाग्छ भने संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक अरू मन्त्रीको कुनै रोल हुँदैन। उनले अगाडि भने, मन्त्री परिषदमा प्रधानमन्त्री र मुख्य सचिव बसेर गर्ने निर्णय नै अन्तिम हुन्छ। यसकारण अब काङ्ग्रेसको सरकार हुन जरुरी छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ। उनले देशमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, कूटनीतिक चारैतिर अराजकता फैलिरहेकाले यसलाई समयमा नै नियन्त्रण गर्न काङ्ग्रेसको नेतृत्वको सरकार आवश्यक भएको बताएका छन्। नेता शेखर कोइरालाले अहिलेको निर्वाचन प्रणालीबाट देशमा कुनै एक पार्टीको मात्र सरकार बन्न नसक्ने भएकाले प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै राख्नुपर्ने धारणा व्यक्त गरे। अहिले भएको 165 निर्वाचन क्षेत्रलाई बढाएर पहिला संविधान सभाको जति 240 प्रत्यक्ष बनाउन सकिन्छ। यसो हुँदा 75 जति सिट बढ्छ, त्यहीभित्र नै महिला र दलितको आरक्षण राख्न सकिन्छ। नेता कोइरालाले भने आदिवासी, जनजाति, थारू, अल्पसंख्यक लगायतको प्रतिनिधित्व राष्ट्रिय सभा र प्रतिपक्षी प्रतिनिधि सभामा पनि गराउन सकिन्छ। उनले यसका लागि काङ्ग्रेस एमाले तयार हुने तर माओवादी र अन्य केही दल तत्काल तयार नहुने भएकाले छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिने बताएका छन्। स्थानीय तहको निर्वाचन र आम निर्वाचनमा माओवादीसँग गठबन्धन गर्नु काङ्ग्रेसको भूल भएको कोइरालाले बताएका छन्।